ल साथीहरू, आज चाहिँ म यो नुम बजारमा चाहिँ पानी अत्याधिक परेको बेला चाहिँ नुम बजार लगायत आसपास कस्ता कस्ता भल पानीहरू कता कता बग्छन् भन्ने कुरो म देखाउनलाई तयारीमा छु। ल अब म नुम बजारतिर लाग्दैछु है त साथीहरू। तल गएको। ल भनेपछि यो मकालु गाउँपालिकाको प्राङ्गण। अब म चाहिँ यो उँधोतिर लाग्दैछु। ओइ हावा बहुत चलिरहेको छ होइन। ल यो पानी चाहिँ हाम्रो मकालु गाउँपालिकाको प्राङ्गणबाट निस्केको पानी हो। बे हो। ल यताबाट निकै गतिलो पानी आउँदो रहेछ यस्तै। अनि यो चाहिँ मोटर बाटोमा खोला छ है साथीहरू, खोला। यो खोला चाहिँ यहाँनिर गएर मिसिँदो रहेछ। ल कता कता कसरी खतरा हुन सक्छ भन्ने कुरो देखाउनलाई आज मैले यो भिडियो बनाउन खोजेको। यो ढल निकास चाहिँ अलिक राम्रो तरिकाले, वैज्ञानिक तरिकाले भएको छैन। पुराना पुराना खोल्सीहरू सबै बन्द गरिएको छ, त्यही भएर चाहिँ यसरी पानी ठुल्ठुलो भएको है साथीहरू। ल यो चाहिँ खोकताक जाने माङ्सीमा जाने बाटोको यो चाहिँ झरना हो होइन। यति धेरै ठुलो पानी रहेछ। यो चाहिँ दुईटा यहाँबाट गइरहेको छ। अब भिचलो लुगा। यहाँ चाहिँ यत्रो झरना हुँदो रहेछ है साथीहरू, यो चाहिँ विशाल झरना हुँदो रहेछ। यस्तो झरना है। ल अझै यो त अहिले अलि पानी रहिएको बेलाको भिडियो है साथीहरू। अलिकति पानी ठुलो भएको बेला त झन् भिन्दै आउँछ होला। यहाँदेखि म तल जान्छु है त साथीहरू, तल यत्रो भल छ। ल साथीहरू, यहाँनिर चाहिँ निकै ठुलो भल आइपुगेको रहेछ है। ल आम्मामामामामा, यत्रो यत्रो भलहरू रहेछ हौ। ल ल यो चाहिँ धेरै ठुलो भल, धेरै टाढाबाट चाहिँ यो भल छेकिएर ल्याएको हुनाले धेरै ठुलो छ है साथीहरू।